के तपाईलाई थाहा छ? अब भोट हाल्न लाइनमा बसिराख्नु पर्ने जरुरत छैन। संसारको कुनै पनि कुनामा रहेर आफ्नो देशको निर्वाचनमा एउटा नागरिकको हैसियतले प्रयोग गर्ने अधिकार तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ। प्रश्न यो हो कि के यसको लागि हाम्रो नेपाल तयार छ त? वा यसका लागि आवश्यक प्रविधिहरू हामी तयारी अवस्थामा राखिसकेका छौँ त? यो प्रश्न आजको अत्यन्त महत्त्वपूर्ण प्रश्नको रूपमा रहेको छ र यसै विषयमा केन्द्रित भएर एउटा सानो जानकारी यहाँहरूको समक्ष प्रस्तुत गर्न गइरहेको छु। जब जब निर्वाचनको मिति नजिकिँदै जान्छ, नेपालमा रहेका राजनैतिक दल लगायत सम्पूर्ण सङ्घ संस्था र आम जनमानसमा चर्चाको विषयको रूपमा विदेशमा रहेका नागरिकहरूले मतदान कसरी गर्न सक्छन् त भन्ने विषय चर्चाको विषय बन्ने गरेको छ। तर के हामी विगतको निर्वाचनदेखि हालसम्ममा यस विषय र यससँग सम्बन्धित सम्भावना र चुनौतीको विषयमा छलफल अगाडि बढायौँ त? यो प्रश्न आजको जल्दो बल्दो प्रश्नको रूपमा रहेको छ। संसारका धेरै विकसित देशहरूले आफ्ना नागरिकहरूलाई निर्वाचन प्रणालीमा सहभागी हुनको लागि विभिन्न फरक माध्यमहरूको अवलम्बन गर्दै आएको छ। एकछिनको लागि हामी अस्ट्रेलियाको सन्दर्भमा कुरा गर्नुपर्दा अस्ट्रेलियन सरकारले तपाईँको मत तपाईँको अधिकार वा तपाईँको आवाज भन्ने मूल नाराका साथमा आफ्ना नागरिकहरूलाई निर्वाचन प्रणालीमा सहभागी हुनको लागि अनुरोध गर्ने गरेको छ र ती मतदाताहरूको लागि संसारको कुनै पनि कुनाबाट मतदान गर्नको लागि केही उपायहरू अवलम्बन गरेको पाइन्छ, जुन उपायहरूमा प्रत्यक्ष रूपमा आफू रहेको देशको राजदूतावास वा उच्च आयुक्तको कार्यालयमा गएर निर्वाचन गर्ने प्रणाली, दोस्रो कुरियर वा हुलाक सेवा मार्फतको निर्वाचन प्रणाली र तेस्रो फ्याक्स मार्फतको निर्वाचन प्रणालीलाई अवलम्बन गरेको छ। साथै निर्वाचनको दिनमा हुने अत्याधिक भिडलाई नियन्त्रण र व्यवस्थित गर्नको लागि केही समय अगाडिदेखि एडभान्स भोटिङको सिस्टम समेत तय गरेको देखिन्छ। यसरी गरेका विभिन्न प्रयासहरूलाई हेर्ने हो भने उनीहरूको मुख्य निशाना आफ्ना नागरिकहरूबाट गरिएको मतदानलाई सुरक्षित र व्यवस्थित ढङ्गबाट सम्पन्न गर्नु नै मुख्य उद्देश्य भएको पाइन्छ। त्यसै गरी अर्को विकसित देश न्युजिल्यान्डको उदाहरण हेर्ने हो भने न्युजिल्यान्डका नागरिकहरू जो विगत 3 वर्षभित्रमा न्युजिल्यान्ड ओहोर दोहोर गरेका छन्, उनीहरूले संसारको कुनै पनि कुनाबाट इमेल मार्फत मतपत्र पाउने व्यवस्था मिलाइएको पाइन्छ। त्यसको लागि उनीहरूले आफ्नो विवरण निर्वाचन आयोगको वेबसाइटमा दर्ता गर्नुपर्ने हुन्छ र यो प्रक्रियाबाट उनीहरू आफ्नो देशको नेतृत्व र नेता चयनमा सहभागी हुन पाउने व्यवस्था मिलाएको पाइन्छ। यी तथ्याङ्कहरूलाई हेर्ने हो भने विकसित देशहरू पनि हालसम्ममा हतारिएर अनलाइन मतदान प्रणालीमा गइसकेका छैनन्, किनकि सुरक्षित, व्यवस्थित र विश्वासिलो मतदान प्रणाली नै सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु हो। त्यसकारण व्यवस्थित निर्वाचन प्रणालीलाई अवलम्बन गर्दै नागरिकको मताधिकारलाई सुरक्षित गर्नु नै आजको महत्त्वपूर्ण विषय रहेको छ। धन्यवाद।